संसारमा धेरै मानिसले ध्यानप्रति मोह राख्नुहुन्छ र सिक्न चाहनुहुन्छ, तर ध्यान अति सरल प्रक्रिया भए पनि यसलाई सुरु गर्ने कसरी हो, यसको स्टेप चरणहरू के के हुन् थाहा नहुँदा धेरै मानिसले ध्यानको उच्च लाभ फाइदा लिनबाट वञ्चित हुनुहुन्छ। ध्यान एक अति उच्च विधा हो, सरल तरिकाबाट अत्यन्तै धेरै लाभ लिन सकिने विधा हो। धेरै मानिसलाई यही कन्फ्युज हुन्छ कि म ध्यानमा बस्न साथ मन भड्किन्छ, मन बाँडिन्छ, नकारात्मकतातिर बढी जान्छ, त्यसलाई व्यवस्थापन गर्ने कसरी हो। ध्यानले मानसिक शान्ति मात्रै होइन, आत्मिक शुद्धता र आफ्नो ओरिजिनल जीवनमा ब्याक गराइदिन्छ वा रियल जीवनमा फर्काइदिन्छ। अन्तर्मनको आफूभित्रको सत्यता, शान्ति, दिव्यतालाई छर्लङ्ग देखाइदिन्छ र सही र यथार्थ जीवन बाँच्न यसले निकै ठुलो मद्दत गर्छ। आफूलाई, आफ्नो मनलाई, तनलाई र संसारमा हुने सबै गतिविधिहरूलाई कसरी सामञ्जस्यता कायम गर्ने, कसरी तनको, मनको र जनजनको सन्तुलन गर्ने, योग ध्यान जस्ता अति उचाइका विधिहरू आउनुहोस्। आजको भिडियोमा मनलाई शान्त गर्नुहोस्, गहिरो सास फेरेर मनलाई शीतल बनाउनुहोस् र मैले आज हजुरलाई विशेष गरेर 10वटा विधिहरू वा भनौँ तरिकाहरू बताउँदैछु। जो 10वटा विधि वा तरिकालाई हजुरले ख्याल गर्नुभयो भने ध्यान सजिलै लाग्छ र ध्यानबाट हजुरले मनज्ञ प्रशस्तै फाइदा लिन सक्नुहुन्छ। यो मैले भन्नै पर्छ, ध्यान अति उच्च विधा हो। संसारका सम्पूर्ण विधाहरूमध्ये, सिकाइहरूमध्ये ध्यान कुन अर्थमा पनि अति महत्त्वपूर्ण, गुणात्मक र श्रेष्ठ अब्बल उचाइको विधा हो भने यो हाम्रो अवचेतन मनको विधा हो। यसको मतलब 95 देखि 98% लुकेको छिपेको सुसुप्त चेतनालाई जागृत गराउँदै एक दिव्यता, अति श्रेष्ठ र अब्बल जीवन बाँच्ने कला हो। खुसीको स्रोत आफूभित्रबाट फुटाउने कला हो। चाहे आनन्दको सवाल होस्, शान्तिको सवाल होस् वा विपरीत परिस्थितिलाई सजिलै सामना गर्ने सवाल होस्, ध्यानबाट तपाईँले अति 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 दिव्य, उच्च र श्रेष्ठ लाभ लिन सक्नुहुन्छ। त लागौँ ध्यान गर्नु अगाडि ध्यान दिनुपर्ने 10वटा बुँदामध्ये पहिलो बुँदातर्फ। पहिलो कुरा, हजुरले क्ल्यारिटी इन गोल भन्ने कुरालाई ध्यान दिनुहोस्। अर्थात् हजुरले के का लागि ध्यान सिक्दै हुनुहुन्छ छर्लङ्ग बनाउनुहोस् पहिला आफ्नो मनलाई। जस्तै हजुरले आत्मिक शान्तिको लागि ध्यान सिक्ने हो कि अरूलाई सिकाउनको लागि ध्यान सिक्ने हो, मानसिक शान्ति शारीरिक स्वास्थ्यका लागि ध्यान सिक्ने हो, सहजकर्ता बन्नको लागि ध्यान सिक्ने हो, या तपाईँ आध्यात्मिक जीवन रूपान्तरणका लागि ध्यान सिक्ने हो, तपाईँले क्लियर हुनैपर्छ। यो लक्ष्यको क्ल्यारिटी वा स्पष्टता बिना ध्यान सुरु गर्दाखेरि पनि अवचेतन मनले थाहा नै पाउँदैन यो व्यक्तिले के का लागि ध्यान सिक्दैछ र त्यसले केही दिनमै वितृष्णा पैदा गरिदिन्छ। बुझ्नुभयो? पहिलो पोइन्ट हजुरले क्लियर हुनुहोस्, मैले ध्यान के का लागि सिक्ने। यसले तपाईँलाई मार्ग प्रशस्त गर्छ र ध्यानबाट हुने उच्च उपलब्धि लाभ लिन सक्नुहुन्छ। लागौँ दोस्रो पोइन्टतर्फ। दोस्रो बुँदा हो select your appropriate meditation course. यो भनेको मेडिटेसनका कोर्सहरू संसारमा धेरै प्रकारका छन्। मान्छे कन्फ्युज हुन्छ सिक्ने कुन कोर्स हो भनेर। त्यस कारणले हजुरले जब एक नम्बरमा स्पष्ट हुनुभयो मैले के का लागि कोर्स गर्ने, त्यही अनुरूप हजुरले मेडिटेसनको कोर्सलाई छनौट गर्नुहोस्। उदाहरणको लागि हजुरले आत्मिक शान्तिको लागि ध्यान सिक्ने हो, आफूभित्र लुकेको सुसुप्त चेतनालाई जगाउँदै जीवनलाई अत्यन्तै फराकिलो, उदार, आनन्दमय, शान्तिमय, खुसीमय बनाउने हो भने हजुरले राजयोग मेडिटेसन सिक्नु पर्ला। सकारात्मक सोचलाई व्यवहारिक जीवनमा ल्याउँदै आफूभित्र रहेका नकारात्मकताका अँध्यारा पर्दालाई हटाउने हो र संसारलाई उज्यालो देख्ने हो, या त फेरि हजुरले आफूभित्रका खराब बानीहरू वा जुनसुकै बानी बदल्न चाहनुहुन्छ, मनको शान्ति, मनभित्रको शान्ति र मन बाहिरको समृद्धि हो भने हजुरले राजयोग मेडिटेसन सिक्न सक्नुहुन्छ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले संसारका 144 देशमा एउटै कोर्स निशुल्क दिने गर्छ। केवल 7 घन्टामा तपाईँले यो कोर्स गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले पहिल्यै बुझ्नुहोस्, विपश्यना ध्यान गर्ने हो कि ओशोको ध्यान गर्ने हो। यसमा हजुरले हप्ता 10 दिन 15 दिन बरु 1 महिना लगाउनुहोस् ध्यान सुरु गर्नभन्दा पहिला। जब तपाईँ लक्ष्यमा क्लियर हुनुभयो र उपयुक्त कोर्स छनौट गर्नुभयो भने तपाईँ त्यो मार्गमा जानको लागि सजिलो हुन्छ र त्यसबाट प्रशस्तै लाभ पनि लिन सक्नुहुन्छ, पछि पछुतो हुँदैन। राजयोग मेडिटेसनले मनको शान्ति, मनभित्र रहेका डिप्रेसन, एन्जाइटी, मनोरोगहरू, मनोविकृतिहरू, भड्किरहने मनलाई एकदमै व्यवस्थित गराइदिन्छ र आफ्नो जीवनशैलीलाई पनि अति दिव्य र व्यवस्थित बनाउन मद्दत गर्दछ। राजयोग मेडिटेसनको नियमित अभ्यासले मनभित्र जकडिएर बसेका कैयौँ जन्मका विकारहरू, विकर्महरू, डिप्रेसन, एन्जाइटी, फोबिया, डर, मनोविकृतिहरू, भड्किरहने मनलाई शान्त गराउन अत्यन्तै राम्रो मद्दत गर्छ। जीवनशैलीलाई अति व्यवस्थित, सकारात्मक सोचसहितको, उच्च नैतिक मूल्यसहितको जीवन जिउनको लागि पनि अत्यन्तै मद्दत गर्दछ। मैले एउटा उदाहरण दिएँ। अब हजुरले ध्यान दिनुपर्ने तेस्रो कुरा, ध्यान सिक्नु अगाडि ध्यान दिनुपर्ने तेस्रो कुरा हो प्यासन अर्थात् धैर्यता। हरेक व्यक्तिले ध्यानबाट छिटो परिणाम चाहन्छ, क्विक रिजल्ट चाहन्छ र क्विक रिजल्ट आउने विधा ध्यान होइन। यसमा धैर्यता र दैनिक नियमित अभ्यास चाहिन्छ। तपाईले यो पनि नबुझ्नुहोला, ध्यान भनेको बिल्कुल खानपानलाई, वस्त्रलाई तुरुन्तै बदल्ने, सांसारिक दुनियाँबाट एकदम अलग्गै हुने त्यो होइन। तपाई संसारमा बाँचिरहँदा हरेक व्यक्तिसित जसरी तपाईले सम्बन्ध सम्पर्क चलाइराख्नुहुन्थ्यो चलाइरहँदा, घर परिवारमै बसेर उस्तै वस्त्र लगाएर पनि सुरुवात गर्न सक्नुहुन्छ। सवाल छ धैर्यताको। तपाईभित्र मनमा केही दिन वा तपाईले सामान्य रिजल्ट देखुन्जेलसम्म हुनसक्छ, कसैलाई 1 महिना, कसैलाई 3 महिना, कसैलाई 1 हप्ता वा कसैलाई पहिलो दिनबाटै पनि रिजल्ट आउँछ। तर हजुरलाई राम्रो रिजल्ट नआउँदासम्म लगातार धैर्यपूर्वक यसमा अभ्यास गर्ने मनसाय सहित कोर्स सुरु गर्नुहोला, रिजल्ट राम्रो आउँछ। यो पनि ख्याल गर्नुहोला, तपाईले ध्यान सुरु गरे पश्चात कहिल्यै नभएको, कहिल्यै नदेखेको मनले नराम्रा वा नेगेटिभ सङ्कल्पहरू, नेगेटिभ विचारहरू देख्न थाल्छ र मन अशान्त हुन थाल्छ। यही नै तपाईको बधाईको पहिलो सिँढी हो वा विजयको सुरुवात हो। यसबाट तपाईको आध्यात्मिक जीवन सुरु हुन्छ। जब तपाई ध्यानमा बसेर नराम्रो कुराहरू देख्नुहुन्छ, नेगेटिभिटीतिर मनमा जान्छ, सोच्नुहोला मेरो प्रगति सुरुवात भयो, एवं प्रकारले अगाडि बढ्नुहोला। अब ध्यान सुरु गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने अर्को कुरा सिकौँ। सहजकर्ता, मेन्टर वा यसलाई कसैले गुरु भन्छन्, मार्गद्रष्टा, यसलाई तपाईले छनौट गर्न जान्नुपर्छ। सेलेक्ट your appropriate mentor वा सहजकर्तालाई छनौट गर्नुहोस्। यसमा हजुरले ध्यान दिनुपर्ने कुरा के छ? हजुरलाई गाइडलाइन्स दिने मान्छे, सहजकर्ता वा भनौँ गुरु, जसले तपाईलाई ध्यानको बारेमा प्रारम्भिक चरणमा त सिकाउनै पर्छ, त्यो व्यक्ति सात्विक वा सतोप्रधान विचारको हुनुपर्छ। उसमा रियल मेडिटेसनको अनुभव मूर्त आत्मा हुनुपर्छ। उसले आफूले पनि ध्यानलाई एक दैनिक गतिविधिको रूपमा वा प्रोफेसनल वा डिभोटेड भएर सिकेको हुनुपर्छ। उसको पेसा, सेवा, धर्म नै ध्यान सिकाउने भयो भने त्यसले राम्रोसँग सिकाउन सक्छ, सहजीकरण गर्न सक्छ। ध्यानमा जब तपाईको मन भड्किन्छ उसले गाइडलाइन्स दिन सक्छ। ध्यान सिक्ने क्रममा आउने दुविधाहरू, कन्फ्लिक्टहरू, द्वन्द्वलाई उसले समाधान गर्ने बाटो देखाइदिन सक्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो कि तपाईलाई गाइड गर्ने व्यक्ति नै अशुद्ध छ, भोजनमा अशुद्धता छ, विचारमा अशुद्धता छ, काम क्रोध लोभ मोह अहङ्कारमाथि विजय नै प्राप्त गरेको छैन भने त्यो व्यक्तिले हजुरलाई राम्रोसँग सिकाउनै सक्दैन। हजुरले अर्को मेन्टर खोज्दा राम्रो हुन्छ। उसमाथि सकारात्मक ऊर्जा हुनु जरुरी छ। बुझिहाल्नुभयो, हजुरलाई सिकाउने, गाइडलाइन्स दिने, मार्ग देखाउने व्यक्ति परामर्शकर्ता वा गुरु ध्यानमा अभ्यस्त भएको, एक्सपिरियन्स्ड हुनैपर्छ। जाऊ अर्को पोइन्टतर्फ। धेरै व्यक्तिलाई ध्यान गर्दा वस्त्र, स्थान र भोजनको पनि कन्फ्युज हुन्छ। मैले अगाडि पनि भनिसकेँ, सक्नुहुन्छ भने हजुरले हल्का वस्त्र जसले आफ्नो शरीरका अङ्गहरूलाई पनि टाइट गरेर असुविधा नबनाओस्, किनकि हजुर ध्यानमा बस्दाखेरि तपाईको चक्र खुल्न थाल्छ, सातवटा चक्रहरू खुल्न थाल्छन्, नाडीहरू खुल्न थाल्छन्, नस नाडीहरूमा सकारात्मक एनर्जी ऊर्जा फ्लो हुन थाल्छ। त्यस कारणले त्यसलाई बाधा नपुर्याओस् भन्नको लागि हल्का वस्त्रहरू, वस्त्र पनि पोजिटिभ एनर्जी सहितका वस्त्रहरू, रङहरू भएमा राम्रो हुन्छ। सुरुमा यो जरुरी हुँदैन, सुरुमा तपाईँ यत्तिकै आएर सिक्दा पनि हुन्छ। सक्नुहुन्छ भोजनमा शुद्धता गरेर आउनुहोस्, त्यो भनेको सकेसम्म भेजिटेरियन। फेरि रिपिट गर्छु, प्रारम्भमा तपाईँले जस्तोसुकै भोजन खाँदै आउनुहोस्, बिग्रेरै आउने हो। ध्यानमा भनेको बिग्रेर आउनुहोस्, मन भड्किएको अवस्था छ आउनुहोस्, तपाईँ विकृत पापाचार भ्रष्टाचारमा हुनुहुन्छ आउनुहोस्। बिग्रेको बनाउनेवालालाई भगवान भन्छ। तपाईँको मनको भावना बुझ्ने र उपयुक्त मार्गदर्शन दिनेलाई भगवान भन्छ। एक सुप्रिम पावर, निराकार ज्योति बिन्दु सर्वशक्तिवान, ज्ञान शान्ति आनन्द सच्चा प्रेमका स्रोत सागर, एक अति उच्च दिव्य, ती दिव्यताको ऊर्जा हजुरले ग्रहण गर्नको लागि स्थानले पनि भूमिका त खेल्छ नै। सुरु सुरुमा तपाईँले घरमै गर्नुहोस्, छतमा गर्नुहोस्, रुखमुनि गर्नुहोस्, कहीँ गर्नुहोस्। सुरुमा जटिलता नरोज्नुहोस्, सरलताबाटै जानुहोस् जहाँ उपयुक्त हुन्छ। तत्पश्चात हजुरले एकान्त स्थान, शुद्ध अक्सिजन आउने स्थान छनौट गरेर अगाडि बढ्न सक्नुहुन्छ। लागौँ अर्को पोइन्टतर्फ। अर्को महत्त्वपूर्ण पोइन्ट हो टाइम अर्थात् समय, कुन बेलामा ध्यान सिक्ने। सुरु सुरुमा तपाईँले बिहान खाली पेटमा ध्यान सिक्दा राम्रो हुन्छ, किनकि पेटमा भोजनको भारले पनि ध्यान लाग्न दिँदैन। फेरि रिपिट गर्छु, सुरुमा जस्तोसुकै अवस्थामा पनि सिक्नुहोस्, तर धेरै लाभ लिनको लागि बिहानको अमृत बेला सक्नु भएन भने पनि बिहानको सुन्दर शान्त समय, साँझको समय, दिनमा पनि खाली भएको समय तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर सकेसम्म हजुरले ध्यान सिक्दा खाली पेटमा अभ्यास गर्नु राम्रो हुन्छ। फेरि याद गर्नुहोस्, प्रारम्भिक चरणमा यो कम्पलसरी हुँदैन। अब अर्को पोइन्ट ध्यान दिउँ। यो पोइन्ट हो अब्जर्भेसन आर्ट, अर्थात् हजुरले ध्यानमा बस्दा विचारहरू खलबलिन्छन्, नकारात्मकतातिर जान्छन् र विचारहरू अटोमेटिक एकबाट अर्कोमा सिफ्ट हुन्छन्। यहाँनिर हजुरले अब्जर्भेसन आर्ट अर्थात् विचारलाई केवल हेर्ने द्रष्टा बन्नुहोला। यसलाई भन्छ साक्षी भाव वा साक्षी द्रष्टा। हजुर जजमेन्टल माइन्डमा बस्नु हुँदैन, अर्थात् हजुरले किन भन्ने प्रश्न आउनै दिनु हुँदैन, राम्रो र नराम्रो भन्ने ध्यानमा हुँदैन। केवल तपाईँका विचारलाई हजुर साक्षी भावले हेर्ने हो, अब्जर्भेसन गर्ने हो। त्यहाँ गुड र ब्याड आउनै नदिनुहोस्, शङ्का उपशङ्का केही पनि आउन नदिनुहोस्, जस्ट त्यसलाई वाच गर्नुहोस्। यो कला छ, सिक्दै जाँदा यो पनि सजिलो हुन्छ। अर्को पोइन्टतर्फ जाउँ। ध्यानमा कहिल्यै पनि फोर्स गर्नु हुँदैन, विचारको फोर्स, मनलाई तपाईँले हल्का छोडिदिनुपर्छ, जबरजस्त ध्यानमा बस्नु हुँदैन। विचारहरू यताउता सलबलाए तपाईँले त्यसलाई जोडसँग वा जबरजस्त गरेर विचारलाई ट्र्याकमा ल्याउँछु भन्नुभयो भने मन झनै भड्किन्छ। त्यसैले प्रारम्भिक चरणमा तपाईँले ध्यान सिक्ने नै होइन, प्रारम्भिक चरणमा तपाईँले ध्यान के हो, मन के हो, मनको मालिक को हो, मनलाई कन्ट्रोल गर्ने मास्टर कन्ट्रोलर आत्मा के हो, मन बुद्धि र संस्कारलाई ट्र्याकमा ल्याउने मास्टर कन्ट्रोलर आत्मालाई चलाउने कसरी, यस्ता बेसिक कुराहरू हजुरले नसिकिकन यत्तिकै ध्यानमा बस्नुभयो भने ध्यानको नाममा कि त मन भड्किन्छ, कि त तपाईँ ध्यान योगबाट ब्याक हुनुहुन्छ, कि त तपाईँ 20-30 वर्ष ध्यान र योगमा लागे पनि बाहिरी बाहिरी सतहमा ध्यान जस्तो जस्तो तपाईँलाई महसुस हुन्छ, तर तपाईँको आन्तरिक चेतनाको उच्च 100% दिव्यता पराकाष्ठा हुँदैन। तपाईँलाई आत्म अमृत पान गरेको त्यो मिठासपन, त्यो आनन्दपन, त्यो भौतिक चिजले नदिने पराभौतिक मेटाफिजिकलको श्रेष्ठता उच्चताको महसुस हुँदैन। ध्यानका लागि last but not the least अति महत्त्वपूर्ण कुरा हो पोस्चर, जेस्चर र ब्रिदिङ। तपाईँले शरीरको पोस्चरलाई सिक्नुहोला मेन्टर सहजकर्ताबाट कसरी बसाल्ने भन्ने कुरा, अनि तपाईँले मनोभावना र फेसियल एक्सप्रेसन कस्तो अवस्थामा राख्ने, त्यसै गरी श्वासमा कसरी हामीले ध्यान दिने, विदाउट फोर्स नेचुरल अवस्थामा स्वाभाविक प्रक्रियामा कसरी बस्ने, आसनको, शरीरको पोस्चरको अनि मुखमा आउने भावाकृतिको ध्यानमा धेरै ठुलो महत्त्व हुन्छ। साइकोलोजिकल एङ्गलबाट हेर्नुभयो भने पनि तपाईँको मनमा चलेको मनोभाव अनुहार र शरीरमा आउँछ। शरीरको पोस्चर बमोजिम फेरि साइकोलोजीमा जान्छ। मैले लगातार 5-7वटा भिडियो योजना बनाएको छु हजुरलाई ध्यान सिकाउनको लागि। आजदेखि सुरु गर्नेछु। मैले आजको मितिदेखि लगातार राखिदिने, केही दिनको अन्तरालमा राखिदिने 5-7वटा भिडियो लगातार हेर्नुहोला, त्यसबाट पनि हजुरलाई ध्यान सिक्नमा मद्दत हुनेछ। यिनै पोइन्ट सहित आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।